तपाईँहरूलाई भनेको छ, घरबाट बाहिर ननिस्कनु, सुरक्षित बस्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, साबुन पानीले हात धुनुहोस्। कोही विदेशबाट आएको मान्छेसँग सम्पर्कमा जानुभएको छ भने मेडिकलमा जानुहोस्, चेक गर्नुहोस्, शङ्का लाग्यो भने, अनि सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्। सम्पूर्ण कुराहरू भनिरहेको छ, मोबाइलले पनि भनिरहेको छ। तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ, तर के भयो त भन्दाखेरि यो लापरवाही भयो। दिनानुदिन, दिन प्रतिदिन यो लापरवाही हो। भोलि यो भयावह अवस्था आयो भने मैले भनिहालेँ, यहाँ तपाईँ हाम्रो यहाँ लास उठाउने मान्छे पनि भेटिँदैन। संसारका कतिपय देशहरूमा यो अवस्था आइसकेको छ। इक्वेडरमा अस्ति गल्लीहरूमा 150वटा लास छुनै मिल्दैन। भोलि घरको एउटा मान्छे बिरामी भयो, यो कोरोना भाइरस लाग्यो, बाबुले पनि हेर्दैन, आमाले पनि हेर्दैन, आमा जन्म दिने आमाले सम्म छुन मिल्दैन। यो कुराहरू यहाँहरूले किन बुझ्नुहुन्न? तपाईँ हामी सबै खतरामा छौँ अहिले, कोही सुरक्षित छैन, काहीँ पनि सुरक्षित छैन। अहिले यहाँ जानुहोस्, किराना पसलहरूमा सामान किन्न जानुहोस्, त्यही नोटबाट सरिरहेको छ रोगहरू। त्यो अवस्था, त्यो भयावह अवस्था छ अहिले देश विदेशतिर चारैतिर। यो कुरालाई यहाँहरूले सिरियसली लिइदिनुहोस्। तपाईँहरू घर जाँदै हुनुहुन्छ, कम्तीमा साबुन पानीले हात धुनुहोस्। यो कोरोना भाइरसको जुन बाहिरको आवरण छ, जुन कभर छ, त्यो चाहिँ चिल्लो पदार्थ, बोसो पदार्थयुक्त मटेरियलले बनाएको छ भनेको छ। त्यो साबुन पानीले त्यो चिल्लो पदार्थलाई काट्छ। जस्तै हाम्रो हातमा तेल सेल लाग्यो भने साबुन लगाउँदाखेरि जान्छ, राम्रोसँग माडेर 20 सेकेन्ड जति हात धुनुभयो भने मास्क अनिवार्य लगाउनुहोस्। मास्क लगाउनु भएको छैन कतिपय मान्छेहरूले। मास्क त किन्नु पऱ्यो नि त, किन्नु पऱ्यो, खोज्नु पऱ्यो, मास्क लगाउनु भएको छैन। यो सम्पूर्ण यो लापरवाही भइरहेछ। फेरि यो एउटालाई सर्यो भने एउटा ल चाइनाको एउटा त्यो वुहान प्रान्तबाट फिस मार्केटबाट एउटी महिलाबाट सुरु भएको रोग आज कति पुग्यो? 18 लाख, 18,96,000 पुगिसक्यो। 18 लाख प्लस भइसक्यो। 18 लाख मान्छे अहिले संसारभरि उसमा छन्, हस्पिटलको बेडमा छन्, जीवन मरणको दोषान्तमा छन्। 8जना मान्छेहरू हाम्रै नेपालमा छन्। 8जना 9जनामा एकजना मात्रै रिकभर भएको छ। 96,000 भन्दा बढी मान्छे गइसके। अब यो अवस्थालाई अलिकति सिरियसली बुझिदिनु पऱ्यो यहाँ। यो ननिस्किनुहोस्। तपाईँहरूको सुरक्षा, तपाईँहरू सुरक्षित तपाईँहरूको घरभित्र मात्रै हुनुहुन्छ, यहाँ बाहिर तपाईँहरूको सुरक्षाको ग्यारेन्टी कसैले लिन सक्दैन। यो रोगबाट बच्न सक्ने उपाय भनेको तपाईँहरू घरभित्रै बस्ने, स्टे एट होम भन्छ, घरभित्रै बस भन्छ, Be safe, stay at home.
कस्ता कस्ता मान्छे भइसक्यो, विभिन्न।
यही हो, यसको उपचार नै यही हो। संसारभरि हेर्नुहोस्, सोसियल मिडिया हेरिराख्नु भयो होला, आजकल काम नै के छ र,
उपकार सेवा।
दिनभरि फेसबुक चलाउने, सोसियल मिडिया हेर्ने, न्युजहरू हेर्ने, त्यही मात्रै भइरहेछ।
यो हामीले चाहिँ एउटा
भने छ डाटाहरू तपाईँहरूले अपडेट गरिराख्नु भएको होला, तर तपाईँहरू निस्किराख्नु भएको छ।
अहिलेसम्म तपाईँको पहिला चाहिँ गरिब जुन पेसेन्टहरू छ, असहायहरूलाई ट्रिटमेन्ट गराउँथ्यो।
यो डेली फेरि त्यही मान्छे निस्किरहेको छ कि बारम्बार त्यही मान्छे निस्किरहेको छ। यो राम्रो कुरा भएन।
अहिले लकडाउनको डे वानदेखि हामीहरू जति पनि सरकारी हस्पिटलमा जुन गरिब असहाय व्यक्ति।
तपाईँहरू मेरो कुरालाई एकदम मनन गर्नु हुन म अनुरोध गर्छु।